बालेनले मिथिलाको सांस्कृतिक पहिचानलाई भावनात्मक विषयका रूपमा होइन, आर्थिक सम्भावनाका रूपमा प्रस्तुत गरेका छन्। राम जानकीको विवाह भूमि भएर पनि नेपालीहरू डेस्टिनेसन वेडिङका लागि विदेश जानुपर्ने अवस्थालाई उनले राज्यको नीतिगत असफलताको उदाहरण मानेका छन्। अयोध्याको पर्यटक आगमनसँग तुलना गर्दै जनकपुरले वार्षिक करोडौं पर्यटक आकर्षित गर्न सक्ने यथार्थपरक लक्ष्य प्रस्तुत गरेका छन्। यहाँ धर्म, संस्कृति र पर्यटन नारामा होइन, व्यवस्थापनमा निर्भर हुन्छ भन्ने उनको तर्क छ। राज्यले विकासको नीतिको उचित व्यवस्थापन गर्न नसकेका कारण पछि परेको उनले उदाहरण प्रस्तुत गरेका हुन्। रासोपा र बालेनमाथि लाग्ने संघीयता विरोधी आरोपलाई उनले जनकपुरमै स्पष्ट रूपमा खारेज गरिदिएका छन्। उनको संघीयताको परिभाषा अधिकारको विकेन्द्रीकरण हो। प्रदेश राजधानीबाट सामान्य प्रशासनिक निर्णयका लागि पनि काठमाडौँ धाउनु पर्ने बाध्यतालाई उनले संघीयताको असफल अभ्यास भनेका छन्। उनको भनाई काठमाडौं अधिकार माग्न जाने ठाउँ होइन, दर्शन गर्न जाने ठाउँ मात्र हुनुपर्छ। उनको यो भनाइले केन्द्रीकृत राजनीतिक मानसिकतामाथि प्रत्यक्ष प्रश्न उठाएको छ। उनले प्रदेशको अधिकार प्रदेशमा बसेर पूर्ण रूपमा उपभोग र अभ्यास गर्न पाउनु पर्ने धारणा अघि सारेका छन्।